हाम्रो यो कार्यक्रमलाई सफल गराइदिनु भयो। अहिलेसम्म जे जस्ता भए पनि त्रुटि क्षमा चाहन्छौँ हामी निर्वाचन समितिबाट, कुनै त्रुटि हुन गएकोमा क्षमा चाहन्छौँ। र अब आउने कार्य समितिले आफ्नो कामहरू राम्रोसँग सफल गरोस्, आफ्नो कार्यकाल पुरा गरोस्। र आफ्नो अब यो हामी पक्ष विपक्ष नभएर यहाँ आएका साथीहरू सबै पक्ष विपक्षबाट पनि आउनुभयो होला, त्यो नराखेर यस संस्थालाई राम्रोसँग लैजानु होला।
हेलो,
र अब आउने यस्तो निर्वाचन प्रक्रियामा नगई सर्वसहमतबाट जानुहोला।
एउटै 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 अरू कुरा सुन्नुहोस् त।
र अब आउने समिति साथीहरूलाई जस्तै मनोनयन गर्ने साथीहरू पनि हुनुहुन्छ होला, त्यसको लागि पनि राम्रोसँग गर्नुहोला र सबैलाई समेटेर ठाउँ क्षेत्र भूगोल सबै समेटेर काम गर्नुहोला भन्ने हाम्रो धारणा छ।
अहिले एकैछिन पछि गर्ला म फोन अहिले म यहाँ बैठकमा छु।
र अब आजको अनौपचारिक कार्यक्रम हामी सुरु गर्न जान्छौँ। यस आजको कार्यक्रममा सभापतित्व निर्वाह गरिदिनु हुन निर्वाचन समितिका संयोजक ओम प्रकाश सापकोटाजीलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी अतिथिको आसन गरिदिन सहसंयोजक रमेश कुमार भाटजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ। अनि अतिथिकै आसन ग्रहण गरिदिन हुन निर्वाचन समितिका सदस्य एम माया ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। र अतिथिकै आसन ग्रहण गरिदिन हुन यस वातावरण बहुद्देश्य सहकारी संस्थाका व्यवस्थापक दिल्लीराज सापकोटाजीलाई पनि हार्दिक अनुरोध गर्दछौँ। र अतिथिको आसन ग्रहण गरिदिन हुन हाम्रा सुनौलो एफएमका प्रबन्धक खगेन्द्र जोशीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। र सबै निर्वाचित सदस्यहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र अब हामीले कार्यक्रम अगाडि बढाउन गइरहेको छोटो मिठो कार्यक्रम छ, धेरै लामो समय पनि नलिउँ। र यसै कार्यक्रमको स्वागत मन्तव्य गरिदिन हुन एम माया ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस वातावरण बहुउद्देश्य सहकारी संस्थाका निर्वाचन आयोगका संयोजक सभाध्यक्षज्यू र सम्पूर्ण निर्वाचन समितिका सदस्यज्यूहरू र निर्वाचित सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण टिम र सुनौलो एफएमका प्रबन्धक ज्यू र सम्पूर्ण विभिन्न तह तब्काबाट पाल्नुभएका सम्पूर्ण ज्यूहरूलाई यो निर्वाचन समितिको टिमबाट स्वागत गर्दै यहाँहरूको सफल कार्यकालको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
अब त्यसै गरी हाम्रो दोस्रो उसमा कार्यक्रम प्रमाणपत्र वितरण कार्यक्रम छ। प्रमाणपत्र वितरण गरिदिन हुन निर्वाचन समितिका संयोजक तथा यसका सभाध्यक्ष श्री ओम प्रकाश सापकोटाज्यूलाई प्रमाणपत्र वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। प्रमाणपत्र लिइदिन हुन यस निर्वाचित अध्यक्ष श्याम बहादुर चौधरीजीलाई
सदस्यबाट हुन्छ है।
सदस्यबाट हुन्छ कि अध्यक्ष निर्वाचित सदस्य श्री जगत राम चौधरीजीलाई हार्दिक अनुरोध गर्दछौँ।
टिका छैन
टिका उठेर लगाउनु त यता आउनु।
टिका।
ल
ल व्यवस्थापकले लगाइदियो।
व्यवस्था ल्याउनु भएको छ नि त। यो यतिले पुग्छ यत्र मान्छेलाई।
राम राम राम, अझ ल्याए भए होइन, अलि एक दुई किलो ल्याए भए।
ल ल ल
त्यसै गरी आफ्नो प्रमाणपत्र बुझिदिन हुन राजरानी देवी चौधरीजीलाई पनि सदस्यको निर्वाचन
चप्पल लगाएर तयार भइरहेको है अर्को सदस्य।
त्यसै गरी प्रमाणपत्र बुझिन दुर्गा देवी ताडीज्यूलाई,
हो, मैले भनेको थिएँ नि।
फोटो लिने बेला अलिक धैर्य हुनुहोस् न यार, तपाईँ कति हतार गर्नुहुन्छ के?
त्यसै गरी तारा प्रसाद चौधरीज्यू, त्यसै गरी बालकृष्ण चौधरी सदस्य पदका उम्मेदवार।
कति ताली बजाउन नि जागा नलागेको।
ताली बजाऊ है पुरै सबैजना।
त्यसै सदस्य पदका उम्मेदवार रामशरण चौधरी,
यता हेर्नुपर्छ है।
रामशरण हो शरण,
ल ताली।
अरू सदस्य
ताली बजाऊ ताली।
लेखा सदस्य। त्यसै गरी सहसचिव पदका उम्मेदवार बहादुरराम चौधरी हो।
बादुराम उहाँ राजीपुर।
बाहिर
कोषाध्यक्ष पदका उम्मेदवार गुदनी देवी चौधरी हो।
ताली बजाऊ।
तपाईँले भन्ने बेला यो पढेर हो कि भन्ने हो? तपाईँले
मैले पढेको त भनेको।
तपाईँ भन्ने हो,
अब एकजनालाई पढेको भए त
अध्यक्ष पढ्नु होला लास्टमा।
अध्यक्षको पढाउनु। त्यसै गरी सचिव पदका उम्मेदवार लौटन कुमार कठरियाज्यू। त्यसै गरी उपाध्यक्ष पदका उम्मेदवार विक्रम चौधरीज्यू। वातावरण संरक्षण बहुद्देश्य सहकारी संस्था गौरीगङ्गा नगरपालिका 8 बढैपुर कैलाली प्रमाणपत्र। यस संस्थाको मिति 2075 11 29 गते सम्पन्न निर्वाचनबाट श्री श्यामबहादुर चौधरीजी सञ्चालक समितिको अध्यक्ष पदमा निर्वाचित हुनुभएकोले सफल कार्यकालको शुभकामनासहित यो प्रमाणपत्र वितरण गरिदिनु हुन ओम प्रकाश संयोजकलाई गर्दछौँ। अध्यक्ष पदका उम्मेदवार। त्यसै गरी लेखा समितिका सदस्य हुनुहुन्छ यशोदा देवी टाढीज्यूलाई पनि यो प्रमाणपत्र बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गालामा पनि लगाइदिनु न, गालामा एउटै नाकमा पनि लगाइदिनु।
हजुर
ल यता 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 राम्रो।
बुढालाई।
ठिकै छ, आउनु
उहाँ यशोदा देवी टाढीको परिवार तपाईँलाई पनि बुझाइदिउँ होइन। एकछिन प्रमाणपत्र पनि आउनु पर्छ।
त्यसै गरी लेखा समितिका सदस्य हुनुहुन्छ राधाकृष्ण चौधरीज्यूलाई पनि यो प्रमाणपत्र बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै आउनुपर्छ है। अघि सरले धेरै चाहियो भन्नुभएको।
मजाले होलीका दिन भेट हुन्छ कि नै? आज नै हो मौका।
यो त पढेर त भइहाल्छ, अझ पनि लास्टमा पनि छ। यस संस्था मिति 2075 11 29 गते सम्पन्न निर्वाचन समितिबाट निर्वाचनबाट तपाईँ श्री बोधराज जोशीज्यूको सञ्चालक समितिको लेखा संयोजक पदमा निर्विरोध निर्वाचित हुनुभएकोले सफल कार्यकालको शुभकामनासहित यो प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सर यता हेर्नु
सम्पूर्ण साथीहरूलाई धन्यवाद, नमस्कार है।
सर।
उता हेर्नु भन्यो
एक पोज खिचाहरू के
हस् त, धन्यवाद।
ए ल
अब प्रमाणपत्र वितरण गरिदिनु भएको कुमार। अब त्यसै गरी सबै निर्वाचित सदस्य तथा मनोनित सदस्यहरूलाई शपथ ग्रहणको कार्यक्रम रहेको छ। शपथ ग्रहण गराइदिनु हुन निर्वाचन समितिका संयोजक ओम प्रकाश सापकोटासहित सबै निर्वाचन समिति सदस्यहरूलाई उठेर म आफ्नो शपथ ग्रहण गराइदिन र अहिलेका निर्वाचित अध्यक्षदेखि लिएर सबै सदस्यहरूलाई शपथ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लाइन लगाएर गोलो भएर
बोलो।
तपाईँ त आउनु
लाइन लाग्नु, यसरी लाइन लाग्नु, यस्तो लाइन लाग्नु।
यस्तो लाइन लाग्नु पर्यो। हजुर यस्तो
यसो आउनु, यसो
अध्यक्ष उपाध्यक्ष चाहिँ मिलेर जानुहोस् न।
अलि पछाडि हो है।
फराकिलो यस्तो यस्तो गोलो बनाएर
आँखामा लाग्यो।
त्यो परेन अहिले।
राम्रोसँगै समाउनु।
तपाईँ अलि पछाडि भयो, त्यहाँनिर अलि अगाडि आएर त्यो बिचमा हो यताबाट अलि पछाडि जानु हल्का।
मैले भन्छु यो अनुसूची 2 अन्तर्गत शपथ ग्रहण दफा, यो सहकारी ऐनको दफा 29सँग सम्बन्धित छ शपथ ग्रहण कार्यक्रम।
के गरेको निर्वाचित सहमत एकजना बनाएको नि त।
म भन्छु, मैले म भन्छु तपाईँ सबैले जसले प्रमाण पत्र आफ्नो आफ्नो नाम भन्ने
आफ्नो आफ्नो नाम र पद, आफ्नो आफ्नो नाम र पद सम्झिनु होला।
छातीमा यसरी हात राखेर है, यसरी हात राख्ने छातीमा सबैले यसरी हात राख्ने हो छातीमा।
ल है।
यसरी
म
हो, यसरी हात राख्ने म्याडम, यस्तो हात राख्ने म्याडम, हो यस्तो हो।
आफ्नो आफ्नो म फेरि एकचोटि भन्छु, म भन्छु, मैले म भनेपछि तपाईँहरूले म भन्दै आफ्नो आफ्नो नाम भन्ने। म वातावरण संरक्षण बहुउद्देश्यीय सहकारी संस्था संस्था समक्ष यो प्रतिज्ञा गर्छु कि
छोटो छोटोमा भन्नुहोस् न, एउटा एउटा कुरा भन्नुहोस्।
संस्था
वातावरण
ए फोन यति अफ गरी सर।
भन्नुभयो नि,
सबै सम्झिनु भयो, भइहाल्यो नि।
गर्दछु कि मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यको नाताले सबै सभा तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका
आफ्नो आफ्नो पद भन्नु होला है।
लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। हस्, धन्यवाद सर।
गाउँठाउँ गर्नेछु भनेर सबैले आफ्ना शपथ लिइसक्नुभएको छ। त्यसै गरी यसलाई कसरी चलाउने र कसरी गर्ने भन्ने कुरोको लागि हामी अहिलेका निर्वाचित अध्यक्ष श्री श्याम बहादुर चौधरीबाट दुई कुरा भनिदिन हुन या सबै साथीहरूलाई आफ्नो स्वागत मन्तव्य गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। म सबभन्दा पहिला आफ्ना यो 32वटा जुन हाम्रो केन्द्रहरू छ होइन, उहाँहरूमा हृदयबाट म मन्तव्य गर्न चाहन्छु भन्दै होइन। त्यसपछि जुन यो 21औँ शताब्दी पुगेको छ, अबको दिनमा हामीले यो वातावरणलाई कसरी चलाउने यो हामी सल्लाह बमोजिम हामी अगाडि बढाउनेछौँ भन्ने कुरा म प्रस्ताव गर्दैछु। र यो नीतिहरू, नयाँ नीतिहरू, नियमहरू छ, त्यो खोजेर हामी अगाडि बढ्नेछौँ भन्दैमा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
अगाडि यसलाई बढाउन सकिन्छ भन्ने कुरा उहाँले भनेर जानुभएको छ। त्यसै गरी अब यस कार्यक्रमलाई समापन गर्न र बधाई कार्यक्रम दिन हुन यस कार्यक्रमका सह अतिथि तथा निर्वाचन समितिका सहसंयोजक रमेश कुमार बागजीलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षता उहाँ समाउनु हुँदैन है,
नै अध्यक्ष आज गरौँला।
अहिले समापन उहाँले गर्नुहुन्छ।
हुँदैन। धन्यवाद सञ्चालक वीरराज जोशीज्यू। जुन वातावरण बहुउद्देश्य सहकारी संस्था लीको 12औँ साधारण सभाबाट जुन विघटित समिति थियो, त्यो समितिलाई निर्वाचित गराउनको लागि यहाँका वातावरण सहकारी संस्थाका शेयर सदस्यहरूले जुन जिम्मेवारी दिएको थियो, विभिन्न बाधा अडचन पार गर्दै यो सहकारी संस्थालाई राम्रो र नमुना कसरी बनाउन सकिन्छ भन्ने हामीले विभिन्न किसिमका प्रयासका बावजुद यहाँ नयाँ कार्य समिति चयन भएको छ। यो कार्य समितिले आगामी दिनमा कुनै शेयर सदस्यलाई पक्षपात रही र शेयर सदस्यज्यूहरूलाई जति सकिन्छ सरल र सरल तरिकाले सेवा सुविधा उपलब्ध गराउनुहुनेछ र यो सहकारी संस्थालाई नमुनाको रूपमा रही गौरीगङ्गा हुँदै कैलाली जिल्ला हुँदै प्रदेश नम्बर 7 को नमुना सहकारीको रूपमा अघि बढोस्। यो कार्य समितिले यी प्रयासहरू अगाडि बढाउन् र यी नवनिर्वाचित कार्य समितिलाई कार्य गर्दा सबैको सहकार्य, छलफल, बहसका बीच निर्णय गरोस्। जुन सहकारीको हितमा हुनेछ ती निर्णयहरूलाई सर्वसम्मतद्वारा निर्णय गर्नुहुनेछ र यो सहकारी संस्थालाई आगामी दिनमा पनि राम्रो र सभ्य बनेको हामीले देख्न पाऊँ भन्दै यो कार्य समितिको सफलताको कामना गर्दै निर्वाचन कमिटीको तर्फबाट र व्यक्तिको तर्फबाट धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय सहकारी।
हस् धन्यवाद भाइ। हाम्रो सहसंयोजकजीले यस सहकारीलाई अगाडि कसरी बढाउने र कसरी बढ्न सकिन्छ भन्ने कुरा भनेर जानुभयो। अब त्यसै गरी यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका सभापति श्री ओम प्रकाश सापकोटाजीलाई निमन्त्रणा गर्दछौँ। म पनि बिदा हुन्छु। हस्।
यस कार्यक्रमका अतिथि सहसंयोजक, मेरा निर्वाचन टिमका पदाधिकारी साथीहरू, पत्रकार बन्धु र नवनिर्वाचित वातावरण संरक्षण बहुउद्देशीय सहकारी संस्थाका कार्यकारी पदाधिकारीज्यूहरू सबैलाई म पुनः नमस्कार गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। यस अर्थमा अब तपाईँहरू एउटा प्रक्रिया पुरा गरेर यो चरणमा पुग्नु भएको छ। अब यो वातावरण संरक्षण बहुउद्देशीय सहकारी हिजो जुन तरिकाले जसले जसरी सोचेका थिए त्योभन्दा तपाईँहरूले फरक तरिकाले ल्याउन सक्नुभयो भने चाहिँ यसको एउटा उद्देश्य प्राप्त हुनेछ। जुन अब हामीले चाहिँ आशा के गरेका छौँ भने यसका विनियम र यसका नीतिमा व्यापक त्रुटिहरू छन्, ऐन कानुनसित बाँझिएका छन्। यतिपय अवस्थामा यस्तो छ कि नेपालको संविधानसित बाँझिएका अवस्था पनि छन्। यसलाई बौद्धिक रूपमा, सामाजिक रूपमा, बहुआयामिक रूपमा छलफल गरेर यसलाई नयाँ निचोडमा लानु जरुरी छ। यदि सहकारीको वास्तवमै यसलाई सहकारी बनाउने हो भने यसलाई यो छलफल गरेर अगाडि बढ्ने कुरामा अहिलेको कार्य समिति कसरी प्रस्तुत हुन्छ पहिलो त्यहाँ हेर्छन् मान्छेहरूले। तपाईँहरूलाई सुरुमै आएर हामी सहयोग कसैले गर्छौँ भन्दैन। तपाईँहरूले कस्तो निर्णय गरेर जानुहुन्छ, तपाईँको निर्णयले प्रभाव कस्तो पार्छ। जस्तै केन्द्रसित जोडिएका साथीहरूले केन्द्रलाई मात्रै हेर्न लाए भने केन्द्रभन्दा बाहिर रहेका सेयर सदस्यहरूको के भूमिका हुने, केन्द्रभन्दा बाहिरका सेयर सदस्यलाई मात्रै हेर्न आउनुभयो भने तपाईँहरूको आफ्नो सिस्टमको भूमिका के हुने, त्यो कुरामा तपाईँ एकदम गम्भीर हुनुपर्छ। र तपाईँले कसैलाई पक्षपातपूर्ण भन्दा पनि 2384 भनेका अहिलेका जुन डाटामा छन् ती सबै तपाईँहरूका अभिभावक हुन्। अब तपाईँ वातावरण बहुउद्देशीय संरक्षण सहकारी कार्यकारी समितिको जिम्मेवार मान्छे पनि हो र यो संस्थाको चौकीदार पनि हो। अब म यो संस्थाभित्र आएँ, जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर जानुभयो भने भोलि पर्सि पनि तपाईँहरू पनि जनता कहाँ जानैपर्छ, जनता भनेका सेयर धनी कहाँ जानैपर्छ। सेयर सदस्यता प्राप्त गर्ने विभिन्न चरणहरू हुन्छन्। त्यही भएर तपाईँहरूले एउटा भविष्यलाई यो सामाजिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा आफू उस्काउने, आफ्ना मित्रहरूलाई उस्काउने, आफ्नो सहकारी सङ्गठनलाई उस्काउने, यसले गरेका राम्रा कुराले अर्कोले सिक्ने जुन पाटोमा तपाईँहरू हुनुहुन्छ, एउटा निर्णय गर्ने पाटोमा तपाईँहरूले सहकार्य गरेर सबैलाई समेटेर लैजानुहोस्। अब यो निर्वाचन प्रक्रिया भनेको के हो भने सबै आउन सक्ने भए त निर्वाचनै हुन्थेन, केही मान्छे आउँछन् केही आउँदैनन्, एउटा प्रक्रिया पार गरेर आउनुभयो। यसलाई तपाईँहरूले सबैलाई साझेदारीको रूपमा, सहकार्यको रूपमा हात बढाएर अगाडि जानुभयो भने तपाईँहरू सफलता प्राप्त गर्नुहुन्छ। हामी पनि तपाईँहरूसँगै छौँ, हामीले पनि तपाईँहरूको गतिविधिलाई वाच गर्छौँ, कसरी जानुहुन्छ हामीले पनि आवश्यक पर्यो तपाईँहरूलाई महसुस भयो भने हामीले पनि सहयोग सल्लाह सुझाव दिन्छौँ भन्दै अब नवनिर्वाचित पदाधिकारीलाई पुनः अब अलिकति हामीले अब यो प्रमाणपत्र दिने बेला तपाईँहरूलाई हामीले एउटा के छ भने यो निर्वाचन सेड्युल के हुन्छ भने जति हजार मत ल्याए पनि अन्तिममा 3 मतको निर्णय हुन्छ। परेको मतको कुल मतको 2 मत सदर भयो, 1 मत बदर भयो, ती भनेका निर्वाचित हुन्, कार्यकारी निर्वाचित भनेर प्रमाणपत्र देखाउँ। खसेको कुल मतको चाहिँ 2 मत बदर 1 मत सदर भएको हुनाले निर्विरोध निर्वाचित भएका पदाधिकारीलाई निर्विरोध निर्वाचित भएको प्रमाणपत्र दिएका छौँ। त्यो भने निर्वाचन प्रक्रियाको निर्वाचन समितिमा आइसकेपछि निर्वाचनका प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यो पुरा गर्ने प्रक्रियामा आज हामीले वातावरण यो 2 मङ्सिर 28 मा जुन हामीलाई जिम्मेवारी दिएको थियो, आज यो जिम्मेवारी हामीले पुरा गरेर तपाईँहरूको हातमा सुम्पिँदैछौँ। फेरि अब भेटघाट त हामी साँझ बिहान यहीँ बस्छौँ, भइरहेको छ, छलफल भइरहेको छ। पुनः सफलताको तपाईँहरूलाई कामना गर्दै र मेरा निर्वाचन समितिका साथीहरूले
बोल्ने हो के?
अब सिद्धिको त कार्यक्रम सिद्धिसक्यो, अब सिद्धिएपछि के बोल्नु पर्ने हो?
पनि रात दिन गरेर मलाई सहयोग गरेर यहाँसम्म सफलतामा उहाँलाई पनि धन्यवाद दिँदै म आफ्नो बिदा लिन्छु।
समापन गर्नलाई सभाध्यक्षले भनिसक्नुभयो, अब बोल्ने के हो?
हवस्, धन्यवाद। ल हवस्।